स्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँको यो विषयमा मैले विशेष गरी तमू गुरुङ जातिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकलाई यहाँमा साझा गर्दै आइरहेको छु। आजको विषयमा पनि मैले सो फैलु छ्योइ पुस्तकका दुईवटा शीर्षकहरूलाई राख्दै सो फैलु छ्योइ पुस्तकको महत्त्वपूर्ण शीर्षकहरूलाई समापन गर्दैछु। आजको बसाइसम्म मैले दुईवटा पुस्तकका महत्त्वपूर्ण शीर्षकहरू जस्तो पहिलो श्रृङ्खलादेखि 22औं श्रृङ्खलासम्म मैले पच्यु ठौबा झाक्ली तमुज्यूले लेख्नु भएको पेनहरू ताँ पुस्तकका विभिन्न शीर्षकहरूलाई यहाँ माझ राख्दै आएको थिएँ भने सो फैलु छ्योइ भनेको चाहिँ गुरुङ जातिको कुल पूजासँग सम्बन्धित विभिन्न त्यो पूजामा पढिने चाहिँ विभिन्न डाली अध्यायहरूलाई मैले प्रस्तुत गर्दै आइरहेको छु। सो फैलु छ्योइ, सो भनेको तीन, फैलु भनेको कुल पूजा, छ्योइ भनेको हाम्रो त्यो शास्त्र पे त्यहाँ के लेखिएको छ भन्ने बारेमा तपाईँलाई मैले यो विषयमा यी कुराहरू राख्दै आइरहेको छु। सो फैलु छ्योइलाई तमू पे सङ्कलन तथा प्रकाशन केन्द्र हाम्रो हिमाली मार्ग पोखराले प्रकाशन गरेको हो। यसका लेखक त्रय हाम्रो एकबहादुर गुरुङ, यार्जङ गुरुङ र भोबर सिंह गुरुङ हुनुहुन्छ। विशेष गरी तमू गुरुङ जातिमा फैलो पूजालाई, कुल पूजालाई विशेष महत्त्वको साथ लिने गरिन्छ। आजको बसाइमा मैले यो पुस्तकको दुईवटा शीर्षकहरू छैखु ङ्ह्योखु, छैखु ङ्ह्योखु भनेको चाहिँ त्यो कुल पूजा गर्दाखेरि पनि विशेष गरी आफ्नो लामो दीर्घ आयुका लागि एउटा चाहिँ प्रार्थना गरिन्छ, त्यो पेय चाहिँ पढिन्छ, शास्त्र पढिन्छ, त्यो एउटा शीर्षक। र अर्को यो सो फैलु छेको अन्तिम शीर्षक चाहिँ रेङे था फ्रे पाब पे हैन, यो चाहिँ अन्तिम चाहिँ यो सो फैलु छेको अन्तिम शीर्षकको अन्तिमतिर पढिन्छ। यसमा चाहिँ के भन्न खोजेको छ भन्ने बारेमा आजको विषयमा म यहाँहरूमाझ प्रस्तुत गर्छु, आउनुहोस् सुनौँ है त। फैलो गरेको घरमा अन्तिम अध्यायतिर छैखु ङ्ह्योखु अध्याय वाचन गरिन्छ। छैखु ङ्ह्योखु, छैखु भन्नाले मानिसको आयुलाई लम्ब्याउने बुझिन्छ। फैलो यज्ञ गर्दा त्यस घरको मानिसको आयुको लागि पनि प्रार्थना गरिन्छ। जुन घरको घरमा कुलपूजा गरिएको छ ती घरका मानिसहरूको लामो आयुको लागि प्रार्थना गरिन्छ। मानव जीवनको आयु लम्ब्याउने कार्यलाई छैखु भनिन्छ भने विभिन्न ठाउँबाट सह बटुल्ने भनेको शुभ हैन, शुभ होस् राम्रो होस् भनेर बटुल्ने कार्यलाई ह्योखु भनिन्छ। ह्योखु अन्तर्गत पनि तीनवटा अध्याय जसलाई नेदासो भनेर भनिन्छ। यो नेदासो अध्याय वाचन गर्नुपर्छ। नेदासो अध्यायमा मुछित र झम्गो भनेको मुक्तिनाथभन्दा माथि हिमालमा पुगेर त्यस आसपासका विभिन्न धातुहरू सुनचाँदी, नुन, अन्न पानी लगायतका वस्तुभाउको ह्यो भनेको सह बटुलेर घरभित्र प्रवेश गराइन्छ। त्यसलाई थिरोफारो हुने बाचा बाँधिएको हुन्छ। थिरोफारो भनेको त्यो चाहिँ अलि दीर्घकालसम्म हैन, एकैचोटि नसकिने सह होस् भनेर त्यसमा बाचा बाँधिएको हुन्छ। त्यस्तै गरी दोस्रोमा धुदासो अध्याय वाचन गरेको हुन्छ। यस अध्यायमा तराईतिरको भनेको मधेसतिरका सहहरू बटुलेर ल्याउने कार्य गरिन्छ। तराईतिर हुने विभिन्न अन्न बालीको सह बटुलेर घरभित्र राख्ने काम चाहिँ यो अध्यायमा गरिन्छ। त्यसै गरी धेबाचुली भनेको देवचुली, भोचुली भनेको बरचुलीलाई पुजेर तराईमा हुने विभिन्न धान, मकै, गहुँ लगायतका अन्न पानी वस्तुभाउको पनि सह बटुलेर ल्याइने अध्याय धुँदासोमा पर्दछ। लेखक त्रय दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ। तेस्रो अध्यायमा चाहिँ उइदासो अध्याय वाचन गरिन्छ। उइदासो, यो उइदासो अध्याय अनुसार तमू जातिको उत्पत्ति कालको पहिलो अवस्थल भनेको पहिला चाहिँ उनीहरू कहाँ थिए त भन्दा उइचो हिउलामा पुगेर सह बटुलेर ल्याउने काम गरिन्छ। उइचो हिउलाको धन सम्पत्ति, सुनचाँदी, अन्नपानी, वस्तुभाउ, नुन लगायतको सह बटुलेर घरभित्र प्रवेश गराइन्छ र बाचा बाँधी यो अध्याय पूजा गरिन्छ। अन्तमा टुदा अर्थात् बटुलेर ल्याएको धन सम्पत्ति, अन्नबाली, सुनचाँदी, वस्तुभाउको सहलाई भित्र्याएर घरभित्र बन्द गर्ने काम गरिन्छ, जसलाई टुँदा भनिन्छ। टुँदा, जसले गर्दा ह्योखु गरेको घरको अन्नबाली, धन सम्पत्ति अलि थिरोफारो हुने गर्दछ र बलियो हुन्छ भन्ने विश्वास तमू जातिमा रहेको छ। ह्योखु थे गर्दा यज्ञस्थलमा दाम्लो, त्यसै गरी चुलाएर भरेको चामल, नुन, सुन आदि वस्तुहरू राखिएको हुन्छ। यस समाप्तिसँगै पुनः उल्लेखित वस्तुहरूलाई नाप्ने, भर्ने र तौलने गरिन्छ। दाम्लो लामो भएमा वस्तुभाउ फाप्ने, चामल बढेमा अन्न बढ्ने तथा थिरोफारो हुने, नुन बढेमा सम्पूर्ण वस्तुहरूको थिरोफारो हुने, सुन बढेमा धन सम्पत्ति तथा सुनको व्यापार राम्रो हुने जनविश्वास छ। यस खालको यज्ञ गर्दा केही न केही मात्रामा भए पनि बढिरहेको प्रमाण पनि पाइन्छ।
हैन, यो हाम्रो पे गुरुङको पे शास्त्रसँग सम्बन्धित कुरा हो। यसले गर्दा ह्योखु चाहिँ प्रत्येक गुरुङ समुदायले वर्षमा एकपटक अनिवार्य रूपमा गर्नुपर्ने अति आवश्यक हुन्छ भनेर लेखकत्रयले यो शीर्षकलाई टुङ्ग्याउनु भएको छ। अब यसको बारेमा त यति लामो चौकीमा यहाँ लेखिएको छ कि हामी यहाँ पढेरै भ्याउँदैनौँ, कति पृष्ठ हो कति पृष्ठ हो कुरै नगरौँ, यति धेरै छ चौकीमा शास्त्रीय भाषामा, त्यो चाहिँ अब यहाँ प्रस्तुत गरेर बुझिँदैन, त्यस कारणले मैले त्यसलाई राखिनँ। अब म यहाँहरूलाई यो सो फैलु छ्यौई पुस्तकको अन्तिम शीर्षक रिङै था फ्रै पाब पे, एकचोटि फेरि यो शीर्षकलाई म रिपिट गरेँ, रिङै था फ्रै पाब पे। यो एकदमै छोटकरीमा उहाँले 8-10 वाक्यमा टुङ्ग्याउनु भएको छ, तर यसको चाहिँ यति लामो चाहिँ शीर्षकहरू छ कि पछाडि यसको चाहिँ तपाईँलाई जस्तो यसका चाहिँ चौकीमा शीर्षक भने सरी चौकीमा यति लामो छ, तर यसलाई नेपाली भाषामा थोरै लेखिएको छ, के हो त यति मात्रै बुझौँ है त। रि ङै था फ्रे पाब पे भनेको चाहिँ फैलो यज्ञ गर्दाको अन्तिम अध्याय भनेको रिङै था फ्रे पाब अध्याय हो हैन। कुल पक्रे पगरेलाई निमन्त्रणा गरेर ल्याउँदा होस् या ह्यो ल्याउँदा तिनीहरूको नराम्रो कुराहरू पनि सँगै आएको हुन सक्छ। जब पक्रे अथवा पगरे पुज्दा होस् वा ढोक ओरसी गर्दा पच्यु खेगी गुरुहरू बढी काम्ने गर्दछन् भने तिनीहरूसँगै आएका विभिन्न नराम्रा शक्तिहरूसँग लड्न पर्दा पनि तिनीहरू काम्ने गर्दछन्। तसर्थ तिनीहरूसँगै आएका रि घै र थाको दोखलाई मेटाउन अध्याय मार्फत यो पे पढिन्छ भनेको त्यो हटाउनको लागि शास्त्रअनुसार ती दोखहरूलाई कहिले घाम लागेको लागेर कहिले घामै नलाग्ने ठाउँमा लगेर विसर्जन गरिएको हुन्छ। शास्त्रमा ल आ प्यो बै हिउला, ल आ प्यो बै हिउला, घि आ प्यो बै ए हिउला, ह्यो प्रजी स्यो ल बै हिउला भनेर वर्णन गरेको छ। त्यही ठाउँमा लगेर त्यो चाहिँ पुरिने गरिन्छ। यसरी फैलु यज्ञ सम्पन्न हुन्छ भनेर लेखकत्रयले पेज नम्बर 254 पृष्ठमा चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुभएको छ। अब यसको पछाडि चौकीमा यति धेरै लामो छ। आजको बसाइमा आउँदाखेरि मैले यहाँहरूलाई सो फैलु छ्योइ यो पुस्तकको हैन गुरुङहरूको कुल पूजामा पढिने यो अध्याय यो डालीहरूलाई चाहिँ मैले आज यहाँहरूमाझ राखेर सम्पन्न गरेँ। यो निकै लामो श्रृङ्खला जान्थ्यो कि, किनभने आधाभन्दा बढी त यहाँको पृष्ठले तमू गुरुङ जातिको चौकी शास्त्रीय भाषाका चाहिँ कुराहरू चाहिँ यो पुस्तकमा छ र त्यसलाई चाहिँ उहाँहरूले पनि त्यसलाई ट्रान्सलेट गर्न सक्नु भएन कि अथवा के सोचेर हो, अब उहाँहरूले चाहिँ सारांश सारांश मात्रै शीर्षकमा दिनुभएको कारणले गर्दा मैले पनि तिनै पुस्तकहरू मात्रै राख्दै आएँ। यहाँलाई चाहिँ सो फैलु छेउको यो शीर्षकहरू राख्दै गर्दा म एकपटक धेरैले चाहिँ यो पुस्तक कहाँ पाइन्छ, कसरी किन्न पाइन्छ भनेर प्रश्नहरू राखिराख्नु भएको मैले देख्छु। त्यसको लागि मैले यहाँ फोन नम्बर छ कि भनेर निकै पटक हेरेँ, तर मैले यो फोन नम्बर चाहिँ देखिनँ। लेखकत्रयको चाहिँ यहाँ चाहिँ तमुपे सङ्कलन तथा प्रकाशन केन्द्र TPPC भनेर उहाँहरूले लेख्नु भएको छ। इमेलमा चाहिँ यो khegipye@gmail.com, KHEGIPYE खेगीपे हैन @gmail.com यहाँहरूले मेल गरेर पनि यो पुस्तक पाउन सक्नुहुनेछ। र फेसबुकको पोस्टमा मैले यहाँहरूलाई हाम्रो त्यहाँ तमुपे सङ्कलन तथा प्रकाशन केन्द्रको खेम गुरुङ दाईको चाहिँ फोन नम्बर पनि त्यहाँ राखिदिएको छु। सो फैलु छ्योए लगायत मुसी छ्योए लगायत अरू विभिन्न पुस्तकहरू तमुपे सङ्कलन तथा प्रकाशन केन्द्रले प्रकाशन गरेका पुस्तकहरू यहाँहरूले त्यहाँ सम्पर्क गरेर अत्यन्तै एकदमै खेम दाई चाहिँ एक कल गर्ने बित्तिकै पुस्तक चाहिँ यहाँ मलाई पठाइहाल्नुहुन्छ, तपाईँहरूलाई पनि पठाउन सक्नुहुन्छ। तर के हो भने तमू गुरुङ जातिले चाहिँ एउटा के बानीको विकास गर्नु पर्यो भने हामीले अरू कुरामा होइन मनोरञ्जनमा खानपिनमा धेरै खर्च गर्छौँ, तर पुस्तकहरू किन्दाखेरि कहिलेकाहीँ चाहिँ लेखकहरूसँग पुस्तक मागिराख्नु भएको हुनुहुन्छ, कहाँ पाइन्छ भनिराख्नु भएको हुन्छ, अनि पुस्तक माग्यो पुस्तक पठाइदियो, अनि फेरि त्यो पुस्तकको चाहिँ तपाईँको त्यो कुरियर चार्जहरू पनि लाग्ने हुन्छ। त्यस कारणले गर्दा लेखकहरूलाई एउटा प्रेरणा, हौसला, प्रोत्साहन होस् त्यो संस्थालाई, व्यक्तिलाई भनेर पनि हामीले पाठकहरूले यो कुरामा अलिकति बढी चाहिँ ध्यान दिनुपर्ने हो कि भनेर पनि म यो आजको बसाइमा भन्न चाहन्छु। छ्यूई ताँको यो श्रृङ्खलाबाट आज यो सोफैलो छ्योएका विभिन्न अंशहरूलाई राखेर समापन गर्दै गर्दाखेरि तपाईँहरूलाई सोफैलो छ्योए का विभिन्न अंशहरूले पक्कै पनि तमू गुरुङ जातिमा यो कुल पूजा भनेको के हो, कुल पूजा चाहिँ हामीले चाहिँ कसलाई मानेर गर्छौँ, कुल पूजाभित्र चाहिँ हामीले कुन कुन चाहिँ के अरे पेय शास्त्र डालीहरू पढ्छौँ, हामीले कुन कुन मिथहरूलाई चाहिँ त्यसमा चाहिँ जोडेर ल्याउँछौँ हैन, हाम्रा पुर्खाहरू कुन ठाउँबाट आए, कुन कुन ठाउँका पुर्खाहरूलाई सम्झाउँदै बुझाउँदै गरेर चाहिँ त्यो चाहिँ फैलु कुल पूजा गरिन्छ भन्ने कुरादेखि लिएर यसमा एकदमै महत्त्वपूर्ण चाहिँ हामीले यो ढोधा पेमा होला सायद त्यो अवस्थलहरूको चाहिँ कुरा गर्दाखेरि तमू गुरुङ जातिको उत्पत्ति कहाँ भयो, कुन ठाउँबाट गुरुङहरू आए भन्ने कुरामा चाहिँ त्यो शीर्षकले चाहिँ एकदमै बलियो रूपमा हैन, यो सो फैलु छ्योइ पुस्तकको ढोदापे यो अवस्थलहरूको परिचय, गुरुङहरूको आगमन स्थल, त्यो रुटहरूलाई यसले बताउँदै गर्दाखेरि चाहिँ तमू गुरुङ जातिको उत्पत्ति स्थल, हामी कुन ठाउँबाट बसाइसराई गर्दै खोला सोथरसम्म र अहिले संसारभर छरियौँ भन्ने कुरालाई सो फैलु छ्योइको त्यो शीर्षकले चाहिँ प्रष्ट पारेको छ। त्यसकारण तमू गुरुङ जातिको प्ये वा शास्त्र भनेको केवल प्ये शास्त्र मात्रै होइन, त्यो चाहिँ गुरुङहरूको एउटा अभौतिक सम्पदा अलिखित रूपमा भए पनि हिजो हाम्रो पुर्खाहरूले गाउँदै ल्याए पनि अहिले चाहिँ यसरी चाहिँ यो प्ये सङ्कलन केन्द्रले यसरी लेखिदिँदा यो एकदमै आधिकारिक रूपमा बलियो रूपमा स्थापित भएको छ। यस्ता पुस्तकहरूलाई, यस्ता लेखकहरूलाई हामीले अलिकति संरक्षित, अलिकति सम्मानित हैन गर्न सकौँ, यो प्रयास हामीमा रहोस्। तपाईँहरूले पनि यदि हैन भोलिका दिनमा यस्तै किसिमका पुस्तकहरू लेख्नुभयो, त्यस्ता पुस्तकहरू केही भयो भने gauritamu82@gmail.com मा यहाँहरूको चाहिँ म्यासेज फोनहरू मार्फत पनि मलाई पनि ती पुस्तकहरू उपलब्ध गराइदिनु होला। छ्यूई ताँको शृङ्खला निरन्तर हेर्दै गर्नुहोला। गौरी तमू फेसबुक र युट्युबमा सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, छ्याजलो, ग्यासजी, धन्यवाद।